हामी कतिखेर जन्म्यौँ भन्ने कुराहरू पनि सामान्यतया यो कुरो हाम्रो घरका होइन बुवा आमालाई बाहेक कसैलाई पनि थाहा हुँदैन र हामी होइन कस्तो खाले जिन्दगी बिताइरहेका छौँ या कष्टकर बिताइरहेका छौँ या ठिकै लाइफ बिताइरहेका छौँ होइन, यो कुरा पनि खासै कसैलाई होइन मतलबको कुरो हुँदैन। र कतिखेर मर्नेछौँ यो कुरा पनि खासै कसैलाई केही फरकै पर्दैन के होइन। जब मृत्यु हाम्रो हातमा हुँदैन र जन्म पनि हाम्रो हातमा थिएन के होइन। जब जन्म र मृत्यु हाम्रो हातमा थिएन, तर यो बिचको जुन एउटा प्रक्रियाहरू छन् नि, जस्तो जस्तो पनि होइन हामीले एउटा लाइफ बिताइरहेको छौँ नि होइन, यो सबै प्रक्रिया हाम्रो हातमा छ के होइन। यसलाई शानदार बनाउने, यसलाई सामान्य बनाउने, यसलाई ठिकै होइन बनाउने यो सबै हाम्रो हातमा छ के। त्यसैले हामी कहाँ जन्म्यौँ यो कुरा पनि कसैलाई मतलबै हुँदैन, कतिखेर मर्छौँ यो कुरा पनि खासै कसैलाई मतलबको कुरो हुँदैन। तर जन्म र मृत्यु बिचको प्रक्रियाहरू छ नि, यो जम्मै हाम्रो हातमा छ होइन। हामी आउनुभन्दा अगाडिको कसैको जीवन र हामी आइसकेपछिको कसैको जीवनमा पक्कै पनि फरक चाहिँ पर्न पर्छ के। यदि कसैको जीवनमा हामी आउनुभन्दा अगाडि पनि सामान्य थियो र हामी आइसकेपछि पनि सामान्य छ भनेदेखि त्यो हामी खासै त्यस्तो राम्रो खाले जीवन होइन बिताउन सफल भइरहेका छैनौँ क्या। त्यसैले हामी आउनुभन्दा अगाडि कसैको जीवन होइन सामान्य थियो र हामी आइसकेपछि कसैको जीवनमा होइन ठुलो फरक पर्न जान्छ भनेदेखि पक्कै पनि हामीले होइन जिन्दगी राम्रै बिताइरहेका छौँ भनेर होइन बुझ्दा हुन्छ के। त्यसैले आजको मितिमा हामी अनुशासनमा बस्दै होइन हामीले कसैलाई पनि होइन आफ्नो जीवनको सकारात्मक प्रभाव होइन जुन एउटा राख्न सफल छौँ भनेदेखि पक्कै पनि हाम्रो दिन प्रतिदिनको जीवन होइन राम्रो हुँदै जान्छ के। त्यसैले आजबाट यो दिमागमा राख्नु पर्यो कि हाम्रो जन्म हाम्रो घरको बुवा आमा बाहेक कसैलाई पनि होइन मिति थाहै हुन्न र मृत्यु कतिखेर कहाँ हुन्छ भन्ने कुराहरू नि हाम्रो थाहै हुन्न, कसैलाई मतलब नि हुँदैन। हामीले कस्तो खाले जीवन बिताइरहेका छौँ भन्ने कुरो पनि कसैलाई मतलबै हुँदैन। त्यसैले हामी आउनुभन्दा अगाडि र हामी आइसकेपछिको जीवनमा होइन केही फरक पर्छ कसैको जीवनमा भनेदेखि होइन राम्रै पक्ष हो है त।